आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ पनौती नगरपालिका वडा नम्बर 4 स्थित नगरपालिका भवन नजिकै रहेको प्लटिङमा। एक व्यक्ति वा कम्पनीका कारण धेरै किसानका बाली नाली र जमिनमा क्षति पुगेको छ। बाटो घाटो पुल पुलेसाहरू पुरिएका छन्, तर पनि सम्बन्धित निकायहरू मौन छन्। जग्गा प्लटिङ गर्नेहरू कहाँ छन् पत्तो छैन। धेरै समय अगाडिदेखि लामाडोलको प्लटिङले पुर्याएको क्षतिका बारेमा पनि आवाज उठ्दै आएको छ, तर पनि सम्बन्धित निकायहरू मौन छन्। यसको बारेमा न कसैले बोलेका छन् न त बोल्छन् नै। हरेक वर्षातको समयमा पानी पर्दा प्लटिङ मुनिका जग्गा धनी किसानहरूमा त्रास फैलिने गरेको छ। पानी पर्दा प्लटिङ माथिदेखि आउने भेलले प्लटिङ गरेको माटो बगाएर कतिखेर आफूले खेतबारीमा लगाएको बाली पुर्ने हो भन्ने चिन्ताले सताउँछ। अर्कोतिर प्लटिङ गर्दा पुरेको माटो बगाएर खेतमा नै जम्मा गरिदिने र बाली नाली पुरेको स्थानीय किसानहरू बताउँछन्। हुन पनि हो, एक व्यक्ति वा कम्पनीका स्वार्थका लागि कैयन किसानहरूका जग्गा जमिन पुरिएका छन्, भत्किएका छन्, बगाएका छन् र बाली नाली पुरेका छन्। यसको क्षतिपूर्ति बेहोर्ने कसले? किसान आफ्नो पीडा लिएर ओडा नगर धाउँछन्, तर आश्वासन बाहेक केही पाउँदैनन्। यो प्लटिङले पुर्याएको क्षति यस्तो छ, केही समय अगाडि आएको वर्षापछिको भेलले यहाँ प्लटिङ गर्दा पुरेको केही माटो बगाएर किसानका बाली नालीमा क्षति पुर्याउनुका साथै बाली लगाउने जमिनमा माटो थुपारेपछि यसपालिको खेत समेत रोप्न पाएका छैनन्। प्लटिङ गर्ने नाममा लीलावती सिँचाइको कुलो पुरिँदा समेत यसपालि किसानहरूले आकाशे पानीको भरमा खेत रोप्नु पर्यो। यसरी लीलावती सिँचाइको कुलो पुरिँदा उक्त कुलोबाट आएको पानी थुनिँदा उक्त प्लटिङका सबै माटो बगाएर खेतमा पुर्याएको थियो। अहिले हामीले देखाएको यो प्लटिङ त एउटा नमुना मात्र हो। यस्ता प्लटिङले कैयन किसानका बाली नालीमा क्षति पुर्याउनुका साथै किसानका जमिन पुर्ने र बगाउने गरेका छन्। यसमा सम्बन्धित निकायको ध्यान पुग्न अत्यन्त जरुरी छ र क्षति पुगेका किसानहरूले क्षतिपूर्ति पाउन्। आउँदा दिनहरूमा यस्ता प्लटिङले पुर्याएका क्षतिपूर्तिका बारेमा समेत सम्बन्धित निकायले सोच्नु अत्यन्त जरुरी छ। एक किसानले नगरपालिका पछाडिको प्लटिङले पुर्याएको क्षतिका बारेमा यसरी गुनासो पोखेका छन्।
मेरो भीमप्रसाद आचार्य हो।
यो खासै अस्तिको बाढीले हो अथवा के भएर यस्तो भएको?
यो अस्तिको त्यही प्लोटिङको बाढी आएर हो।
प्लटिङको बाढी कसरी आयो यसमा?
माथिबाट कुलो थुन्यो, कुलो थुनेपछि एक लौटी त्यहाँबाट आयो।
भए जति सबै आयो?
सबै आयो, सबै यहीँ भइदियो।
हजुर, यो कति जति क्षति भयो हजुरको यो कोलबेडा?
अब सबै हिसाब गर्दाखेरि त मेरो भयो होला 50-60 हजार रुपियाँ जस्तो सक्यो।
अनि अस्ति योभन्दा अगाडि पनि एकचोटि यहाँ डोजर ल्याएर तपाईँहरूको मकै छरिसकेको बेलामा डोजरले फेरि सम्याएर फेरि मकै छर्नु भएको थियो नि, त्यो चाहिँ के भएर?
थियो। त्यो अब उसले आएर त्यहाँको माटो चाहिँ सम्याइदिएछ।
हजुर।
त्यतिखेर त म त्यो दिन छँदा पनि थिइनँ, उसले कसैलाई हामीलाई खबर केही गरे पनि होइन, होइन। त्यतिकै तल्लो गराएको माटो माथिल्लो गरा लगेर बारीको पाटा लगेर हालेर सम्याएर ऊ गएछ।
हजुर।
अब बेलुका आउँदाखेरि त ऊ त्यहाँ अलिअलि यसो समायस्तो गरेर ऊ भागेछ, छैन यहाँ थिएन, कोही पनि थिएन, होइन। अनि पछि अब आउला र भनौँला भन्दा आउँदै आएन।
ए, यो प्लटिङको कारणले चाहिँ हामीहरूको यस्तो क्षति भयो भनेर कतै केही जानकारी गराउनु भएको छ?
मैले वडामा जानकारी गराइसकेँ, मैले दुई तिनचोटि गएर भनिसकेँ वडामा।
हजुर।
वडामा गएर भन्दा वडा अध्यक्षज्यूले पनि अब बोलाउँदा ऊ अफिसमा नआउने, नआएपछि उहाँले अब तपाईँहरूको लिखित परी त्यहाँ जाँदाखेरि तपाईँको कानुनी रूपमा जानुपर्ने भएपछि अब तपाईँ निवेदन लेखिदिनुहोस्।
हजुर।
निवेदन लेखिदिनुहोस्, म निवेदन पेस गरिदिन्छु भनेर उहाँले भन्नुभएको भए मैले अस्ति मात्रै लगेर निवेदन दिएर आएको छु। एकदम रीतिले आइ नै रहन्छ। हजुर।
हजुर।
यो
यो त गभर्मेन्ट क्षति बनायो, यहाँ त कमाइ केही पनि आउँदैन, अब कमाइ नै आउँदैन, अब यसमा त केही आउनेवाला छैन।
हजुर हजुर हजुर।
यो अब के गर्दा होला हजुर, यो अब के गर्दा होला भन्नु, अब उसले आएर यो सबै पन्साएर मेरो सुझाव त होइन, उसको सबै त्यो उहाँबाट आएको माथिबाट आएको उसले पन्साइदिनु पऱ्यो, हाम्रो क्षतिपूर्ति तिर्नु पऱ्यो।
तपाईँको सुझाव चाहिँ के छ? हजुर। हजुर।
क्षति यत्रो यत्रो लगानी हाम्रो लगाएको छ, दुःख गरेर यत्रो गरेको छ हामीले होइन भन्दा हाम्रो यत्रो क्षति भइरहेछ, त्यो क्षतिपूर्ति पनि तिर्नु पऱ्यो नि। त्यसले भागेर सुख त पाउँदैन नि त, एक दिन भाग्छ, दुई दिन भाग्छ, त 3 दिनमा त अवश्य नि त्यो फेला पर्न आउँछ।
हजुर हजुर।
होइन, यो त यतापट्टि आइ नै रहन्छ, जबसम्म यो कुलो नियन्त्रण हुँदैन तबसम्म त यो आइ नै रहने हो।
भयो।
यो कुलो बनायो भने त तैपछि कम नै होला, नत्र कुलो नबनाएसम्म त यत्तिकै नै हो, यो यत्तिकै नै हो।
हजुर। हजुर।
अझै यसले क्षति कति गर्छ भने टुङ्गो छैन, यतिसम्म गरिसक्यो।
छैन। हजुर हजुर।
त्यसले अझ कति गर्ला, यत्रो माटो यो सारा संसारै ल्याएर त्यहाँ थुपार्छ त यसले, त्यहाँ भएको चाहिँ मार्दा त निखार्छ। अब यस्तो क्षति गरिदियो, अब हामी यस्तो दुःख गरेर खाने मान्छेको, किसानी मान्छेले अब हामीले कहाँबाट यत्रो लगानी गरेर, हामीले कहाँबाट उ गर्नु, यत्रो लगानी गरेर हामीले दुःख गरेर गऱ्यौँ, उसले आखिरमा गएर यस्तो नाश भएको नाश गरिदियो उसले।
हजुर।
त्यति कुलो मात्रै नखन्ने भए पनि यति हाम्रो नाश हुने थिएन होला होइन।
थिएन। हजुर।
उसले कुलोसँग भस्काएर उ गरिदियो। सो कुरो आफ्नो त्यसो प्लोटिङ गर्नु पऱ्यो भनेपछि त उसले आफ्नो पहिला यो वाल लाएर होइन, अनि मात्र उसले चाहिँ माटो सम्याउनु पर्ने थियो भन्दा उसले सम्याएन, एक करोड एक करोड आएर सम्याएर गयो।
सम्याउनु पर्ने थियो।
आखिरी अब यति वाल त्यति वाल लाएर छोडिदिएर ऊ हिँड्यो भाग्यो। अब अहिले अत्तो पत्तो छैन, अब यत्रो नाश भयो हाम्रो, अब गर्ने के हेर्नु समस्या। गएर हामीले कोसँग अब यो हाम्रो कहाँ यो न्याय हिसाब कहाँबाट गएर हुन्छ यो भन्ने कुरा के यहाँनिर कसले गरिदिएला, सुन्ने निकाय को सुनिने, अब हेर्नु न समस्या, यो हेरिदिने कसले र सुनिदिने कसले?
सुनिदिने निकाय छैन भन्न खोज्नु।
यो हरिबियो त हाम्रो भयो, अब आज गोमिडा गयो, भोलि धान जान्छ, भोलि पर्सि अर्कै जान्छ, हरेक हुन्छ नि यहाँ होइन र। मुकै जान्छ, मुकै गयो, मुकै गयो बारीको, यहाँ यत्रो गोमिडा गयो, तल धान त्यत्रो नाश बगरमा त्यत्रो नाश बनाइदिएछ, आलु गयो त्यत्रो मेरो अब झन् 20-25 बोरा आलु गयो, त्यसको कुनै उनै छैन, मूल्याङ्कनै छैन, अनि यत्रो यत्रो नाश भइरहेछ हजुर।
हो त। पुरेको थियो होइन।
अब यो सुन्ने नि कसले, भन्ने नि कसलाई, कहाँ गएर भन्ने समस्या हामीलाई यही परेको छ कि मलाई।